भनाइलाई एकपटक गरेर मात्र समाप्त हुने नभई निरन्तर चलिरहने प्रक्रिया हो भन्ने अर्थ दिन्छ। टिक्युएमले सम्पूर्ण कार्यप्रणाली, उत्पादन तथा सेवाको गुणस्तरमा निरन्तर सुधार गर्दै ग्राहक सन्तुष्टि हासिल गर्नेमा जोड दिन्छ। यहाँ पनि ठिक छ। अघिकै एन्सरलाई मात्रै बेस्ट भन्ने होइन नि त, अर्को एन्सर पनि बेस्ट हुन्छ। जस्तै संसारको सबभन्दा राम्री मान्छे को भन्दा कसैले ऐश्वर्या राय भन्दै गर्दाखेरि कटरिना कैफलाई नराम्री भन्न मिल्छ र? हाम्रो नेपालको चाहिँ के अरे करिश्मा मानन्धरलाई नराम्रो भन्न मिल्छ र? मिल्दैन नि त। भनेपछि एउटा एन्सर सुपरस्टार भनेको शाहरुख खान हो भन्दै गर्दा सलमान खानलाई सुपरस्टार भन्न मिल्दैन भन्ने कुरो हो र? होइन नि त। अनि राम्रो हुन्छ, यो पनि राम्रो छ। यहाँसम्मको लेखेर आउँछ। टिक्युएमको मुख्य उद्देश्य do it right the first time भनेपछि तपाईँले पहिलोपल्टमै राइट गर्नु, सेवाकृतिको विकास गर्नु हो। अब हेर्नुहोस् है, यहाँ चाहिँ अलिकति कन्ट्राडिक्टिभ है। यहाँ त एकै do it right the first time भने पहिलोपल्टमै राम्रो गर्नुपर्छ भन्ने कुरो त भयो, तर यो भनेको फेरि राम्रो गरिराख्नुपर्छ भन्ने कुरामा पनि आउँछ। विकास गर्नु हो, यसले त्रुटि नियन्त्रण गर्नभन्दा पनि त्रुटि हुनै नदिने सम्पत्ति। यो भनेको तपाईँले के गर्नुभएको छ, जिरो डिफेक्टलाई तपाईँले एङ्गलबाट जोड्न खोज्नु भएको छ यो कुरा। अब 2 मार्क्सको लागि तपाईँले यो अलिकति अझै यसलाई लेख्नुहुन्थ्यो कि भन्ने कुरो मैले आश गरेँ। यो तपाईँको जति लेख्नु भएको छ यो लेखाइ चाहिँ तपाईँको ठिकै छ, यसलाई नराम्रो भन्न मिल्दैन। तर 2 मार्क्सको लागि यसले यो काम अझै एउटा पोइन्ट थप्नुहुन्थ्यो कि भन्ने कुरालाई चाहिँ तपाईँले विचार गर्नुपर्छ। समयको माग, समयको आवश्यकता, कस्टमर्सको निड, यो कुरालाई यो कारणले गर्दा टिक्युएम भनेको एट अ सर्टेन एकचोटि मात्रै गर्ने कुरा होइन, निरन्तर रूपमा गरिराख्नुपर्छ भन्ने कुरा आउँछ। इक्जाम्पल दिन सक्नुहुन्छ। जब तपाईँले केही कुरो लेख्न आएन भने, तपाईँलाई भोलिमा आएन भने कुनै उदाहरणको माध्यमबाट त्यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ है त। यसमा तपाईँले एउटा इक्जाम्पल दिएर, जस्तै मैले अघि नै मोबाइल फोनको इक्जाम्पल दिएँ, एउटा पल्सर बाइकको इक्जाम्पल दिएँ, तपाईँले अन्य इक्जाम्पललाई पनि लिन सक्नुहुन्छ होइन। यो स्मार्ट बोर्डकै इक्जाम्पल पहिले पहिले यसरी लेख्न मिल्दैन थियो, हेर्न मात्रै मिल्थ्यो होइन, सार्न मिल्दैन थियो, फिक्स थियो, अहिले सार्न मिलिराखेको छ। यस्ता कुराहरू तपाईँले उदाहरण दिएर प्रस्तुत गर्न सक्नुहुन्छ। साथीहरू क्लासमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको कमेन्ट अलि रोकिएको छ। ल कुरो बुझ्दै हुनुहुन्छ साथीहरू, क्वेसनको डिमान्ड के छ? टिक्युएमका मुख्य स्तम्भहरूको आलोचनात्मक मूल्याङ्कन भन्ने टपिकलाई बडा राम्रो तरिकाले लेख्नुभएको छ, आलोचनात्मक लेख्नु भएको छ। हेरौँ, कुल गुणस्तर व्यवस्थापनको केही आधारभूत स्तम्भहरू छन् जसले संस्थालाई गुणस्तरीय सेवा सन्तुष्टि गर्नलाई टिक्युएमका पिलर्सहरूको आलोचनात्मक गर्दा यस प्रकार छन् भनेर लेख्नु भएको छ। हेरौँ, टिक्युएमको मुख्य आधार ग्राहक सन्तुष्टि हो। ग्राहकहरूको आवश्यकता र अनुसारले सेवा दिनुपर्छ। टिक्युएमको गुणस्तर सुधार र संस्थाप्रति विश्वास बढ्दछ। सबै ग्राहकहरूको आवश्यकता पहिचान गर्न कठिन हुने भएकोले, ल हेर्नुहोस् त, यो हो नि त लेख्नु भएको छ नि त। भनेपछि आलोचनात्मक भन्ने बित्तिकै तपाईँले पोजिटिभ र नेगेटिभ दुइटै एङ्गलबाट पनि यो हो भने यसलाई मात्रै समावेश गर्न सकिँदैन भन्न खोजेको चाहिँ आलोचनात्मक हो। कस्तो राम्रो छ है त। तलबाट माया बर्सिन थालिसक्यो, तपाईँहरू हुनुहुन्छ भन्ने कुरो छ है। यो कपीको लेखाइ पनि राम्रो छ, अलि राम्रो छ है। मैले अघि नैकोलाई एकदम एक नम्बर भन्दै गर्दा अहिलेसम्म यो पनि कुरो त्यसलाई छुन छुन खोजिरहेको छ यो ठ्याक्क। अब अघिको त मैले त बेस्टै पाएको छु होइन, यो पनि खराब चाहिँ छैन, अलिकति थोरै हल्का केही सम रुम फर इम्प्रुभमेन्ट, अघि नै त नो रुम फर इम्प्रुभमेन्ट। अनि टिक्युएम कार्य भने निरन्तर सुधार, टिक्युएम कार्य सेवा र प्रक्रियामा सुधार गरिराख्ने प्रक्रिया हो। यसले कार्यक्षमता र उपलब्ध बनाउन सहयोग गर्दछ भने निरन्तर सुधारका लागि आवश्यक समय, स्रोत र जनशक्ति सबै संस्थामा उपलब्ध नहुन सक्दछ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भने जस्तै भयो कि, बडा मिठो छ कि। ल धेरै लेख्नै पर्दैन, हेर्नुहोस् त, ट्याक्क एउटा ट्याक्क सेन्स, त्यसको लागि त्यसलाई कन्ट्राडिक्सन गर्ने अर्को पार्ट। आलोचनात्मक भन्दै एउटा जे कुरो लेख्नु भएको छ त्यसलाई कन्ट्राडिक्सन गर्ने केही न केही कुरो तपाईँ सपोर्ट गर्नु पर्यो कि, त्यो भनेको आएको छ। ल त एकदम माया माया आइरहेछ तपाईँहरूको पनि, मेरो तर्फबाट पनि माया नै माया छ। कर्मचारीहरूको सहभागिता, गुणस्तर गुणस्तरमा सबै कर्मचारीहरूको सक्रिय सहभागिता आवश्यक पर्दछ, जसबाट कर्मचारीको मनोबल र जिम्मेवारी बढ्दछ, यसले गुणस्तरलाई सुधार गर्दछ भन्ने कुरो पनि थाहा पाइयो। कर्मचारीहरूको उत्प्रेरणा, तालिम, विकास र अख्तियार प्रयोजनमा सही नभएमा अनपेक्षित नतिजा आउँदैन, के अरे अनपेक्षित नतिजा आउँदैन भन्नुभएको छ। भने चाहिँ सही भएन भने भन्ने कुरा हुन्छ नि त। भने इम्प्लोइको इन्भल्भमेन्टमा तपाईँले अलिकति तालिम विकाससँग जोड्नु भएको छ। जे जस्तो भए पनि तपाईँले आलोचनात्मक टिप्पणी चाहिँ गर्नुभयो क्या, यो कुरा आयो। तथ्यमा आधारित टिक्युएम, यो दुईजना बसेर सँगै लेख्नु भएको थियो क्या, पोइन्टहरू पनि एउटै एउटै छ यार। ल भनेपछि जे होस् तर मिलेको छ। प्रक्रियामा केन्द्रित टिक्युएमको यो पनि कुरा आएको छ। ल ठिक छ, अब कुरो बुझिहाल्नुभयो। अब नेपालको सेवामूलक सार्वजनिक क्षेत्रमा टिक्युएम लागू गर्दा देखिने कठिनाइहरू, नेपालको सेवामूलक सार्वजनिक टिक्युएम गर्दा यस प्रकारका छन् भनेर तपाईँले एउटा स्टार्टर पनि क्रिएट गर्नुभयो। स्टार्टर क्रिएट गर्नु पनि राम्रो मानिन्छ, कुनै पनि कुरालाई सुरु गर्ने एउटा बिन्दु। धेरैजसो कर्मचारीहरूको पुरानै कार्यशैलीमा रमाउने भएकोले नयाँ प्रणाली स्वीकार गर्न मान्दैनन्। सुधारलाई अवसर भन्दा बोझ लिने गर्दछन्। यो पनि एउटा कठिनाइ हो। तर सार्वजनिक संस्थामा कुरा गर्दै गर्दा धेरै जसो कर्मचारीहरू पुरानै कार्यशैली भने मैले ट्रेडिसनल वर्किङ स्टाइल भन्न खोज्नु भएको छ, मिल्यो मिल्यो है मिल्यो। किनकि मैले सोचेकै तरिकाले एन्सर दिनुपर्छ भन्ने छैन के। तपाईँले लिनुभएको कुरालाई त्यो रिडर ओरिएन्टेड भइसकेर आइसकेपछि कुरो मिल्यो। अघि नै मैले जे भनेको थियो त्यो नै बेस्ट होइन, सब्जेक्टिभ राइटिङमा यही त हो नि, यो पनि मिल्यो, तपाईँको मिल्यो है साथीहरू। सार्वजनिक संस्थामा अत्याधिक राजनीतिक प्रभावका कारण गुणस्तर भने पोलिटिकल तपाईँले टचअपको कुरा गर्नुभएको छ, यो पनि कुरो मिल्यो होइन। 3 नम्बरमा लेख्नु भएको छ गुणस्तर कायम गर्न आवश्यक पर्ने आधुनिक प्रविधि भने टेक्नोलोजीको कुराहरूलाई तपाईँले पक्कै पनि जोड्नु भएको छ, यो कुरामा अभाव हुनु, ल्याक अफ टेक्नोलोजीको कुरा गर्नुभएको छ, बडा राम्रो। राम्रो काम गर्नेलाई पुरस्कार र दण्ड सजाय भने चाहिँ हाम्रो भनेपछि प्राइज एन्ड पनिसमेन्टको कुराहरू, रिवार्ड एन्ड पनिसमेन्टका सिस्टमको अलिकति ल्याकिङ छ भन्ने कुरो मैले जुन सुरुमा भनेको थिएँ त्यो कुरो पनि आउन खोजेको छ। अनुगमन, सुपरभिजन र इभ्यालुएसनको पार्टमा अलिकति कमी छ भन्ने कुरा आएछ। ट्रान्सपरेन्सीको कुरा धेरै किन लेख्नुपर्छ, 5वटा पोइन्ट त लेखिसक्नुभयो, जम्मा 3 मार्क्सको लागि थियो। यति कुरो गरेपछि अब तपाईँको ओभरअलमा मैले कन्क्लुजन हेर्न खोजेँ, सायद यहाँसम्म गर्दा तपाईँले यसबाट पनि तपाईँले उत्तीर्णाङ्क मात्र होइन, तपाईँलाई मेरिट लिस्टमा आउने खालको मार्क्स तपाईँले पाउने गरी यसको एन्सर लेख्नु भएको छ। तपाईँलाई पनि बधाई छ। एकचोटि तपाईँलाई के गर्छु, कन्क्लुजन पढेर सुनाइदिन्छु। टिक्युएम संस्थाको सुधारका आधुनिक धारणा हो। यसले ग्राहकको सन्तुष्टि, कर्मचारीहरूको सहभागिता, निरन्तर सुधारलाई प्राथमिकता दिन्छ। नेपालको सार्वजनिक क्षेत्रमा कमजोर व्यवस्थापन, राजनीतिक हस्तक्षेप र भनेपछि हेर्नुहोस् त, तपाईँले माथिको पार्टलाई लास्टको के अरे कुरालाई भनेपछि माथि तपाईँलाई जे जे प्रश्न सोधेको थियो त्यो प्रश्नलाई मिलाएर तपाईँले निष्कर्ष पनि दिनुभयो। नभए कस्तो हुन्छ भने निष्कर्षको नाममा हामी जे पाए त्यही पनि लेखिराखेको हुन्छ, प्रश्न एकातिर छ, कन्क्लुजनलाई अर्कोतिर हामी लेखिराखेको हुन्छौँ। निष्कर्ष दिस त मैले दिएँ भने जस्तो तरिकाले यो एङ्गललाई तपाईँले सुधार्न सफल हुनुभएको छ। यसको लागि अब मैले मात्रै भनेर होइन, अरू अरू सरले दिनुभएको फिडब्याकलाई पनि तपाईँले उत्तिकै आत्मसात गर्नुभएको छ भन्ने कुरा आएको छ। मैले फिडब्याक दिएको कुरालाई मैले चाहिँ यो कपीमा पूर्ण रूपमा मानेकोले अघि नैको मैले 7 पोइन्ट दिएको थिएँ भने यसलाई मैले 6.5 दिएर यो व्यक्तिलाई पनि मैले राम्रो मार्क्स ल्याएर, डिस्टिङसन ल्याएर तिमीले पास गरेको छौ।